बुवा चाहिँ बिहान चारो खोज्नु जानुभएको थियो। चारो खोज्नु जाँदाखेरि चाहिँ बुवाले त्यो ठाउँमा ठुल्ठुलो माछाहरू देख्यो अरे। यस्तो खालको गडेउला चाहिँ एकदमै मजाले खान्छ माछाले, छिटो पनि खान्छ यो गडेउलालाई चाहिँ। घारी त घारी, यस्तो खालको घारी छ हेर्नु न साथीहरू। अब यहाँ कसरी जानु यस्तो भित्र? माकुरी तर्सा एक एक किलोको भेगुता छ यार। मच्छरले टोकेर हामीलाई चाहिँ मार्न आँटिसक्यो। हामीले माछा चाहिँ आज मारिएला जस्तो चाहिँ लागेन। म परेको सिद्रै मात्रै, ए सिद्रै मात्रै झुन्डिँदो रहेछ। एक जमानामा चाहिँ माछा बुवाले माछा बेचेरै पनि घरबार चल्थ्यो क्या त्यस्तो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज धेरै दिन पछाडि भन्दा पनि लगभग एक हप्ता पछाडि चाहिँ फाइनली भ्लग लिएर आइसके साथीहरू। र आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ, किन भन्दाखेरि आज चाहिँ म, मेरो बुढी अनि मेरो नानी हामी तिनजना चाहिँ फिसिङ गर्न जाँदैछौँ। त्यो पनि हुक फिसिङ है, बल्छीमा आज माछा मार्ने भन्ने सोचले चाहिँ यो भ्लग सुरु हुँदैछ। अब हामी यहाँ सबैभन्दा पहिले चाहिँ माछाको लागि चारो खन्नुपर्ने हुन्छ। चारो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गडेउला हुन्छ, जुन डल्लो पर्ने खालको गडेउला हुन्छ। त्यो गडेउला पहिले हामीले खनेर निकाल्नुपर्ने हुन्छ। त्यस पछाडि गडेउला खनिसके पछाडि चाहिँ नि हामी घरको ढोका सोका लाएर हामी हाम्रो प्लेसमा जान्छौँ, हामी माछा मार्ने ठाउँमा जान्छौँ। त्यहाँ गएर चाहिँ हामी माछा मार्ने पनि कोसिस गर्छौँ, पर्छ पर्दैन थाहा छैन। र आज हामी माछा खास मार्न चाहिँ किन जानु आँटेको भन्दाखेरि बुवा चाहिँ बिहान चारो खोज्नु जानुभएको थियो। चारो खोज्नु जाँदाखेरि चाहिँ बुवाले त्यो ठाउँमा ठुल्ठुलो माछाहरू देख्यो अरे। सो त्यही भएर हामी त्यो पोखरीमा माछा मार्न जाँदैछौँ। हामी कुनै खोलामा जान आँटेको होइन, हामी चाहिँ एउटा पोखरीमा माछा मार्न जान आँटेको। र त्यो पोखरीमा चाहिँ हामीले अलरेडी धेरैचोटि माछा पनि मारिसकेको छौँ। आजभन्दा लगभग 4 महिना 5 महिना अगाडि म त्यहाँ 2-3 चोटि पनि गइसकेको छु र भ्लग अलरेडी मैले अपलोड पनि गरेको छु। र आज 5-6 महिना पछाडि फेरि जाँदैछौँ त्यो ठाउँमा। सो तपाईँहरूलाई पनि कतिजनालाई त थाहा होला। सो हेरौँ आज माछा पर्छ पर्दैन, हाम्रो मेहनत बेकार जाने हो या हामीले अब एक छाक पुग्ने ल्याउँछौँ, के हुन्छ कस्तो हुन्छ। सो भ्लग अन्तिमसम्म हेरेपछि सबै कुराहरू तपाईँहरूलाई थाहा हुनेछ। सो अब चाहिँ म यहाँ फटाफट गडेउला पहिले खन्छु, त्यस पछाडि चाहिँ हामी लाग्छौँ है त। सो गाइज म चाहिँ यहाँनिर अब गडेउला खन्न आँटेको छु र गडेउला चाहिँ यहाँ हाम्रो मकैबारीभित्र नै पाउने रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो डल्लो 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 छ नि, यो चाहिँ त्यो गडेउलाले हगेको हो। जस्तो पाए त्यस्तै गडेउला चाहिँ खाँदैन, एउटा सर्पा जस्तो अलिक छिटो छिटो कुद्ने गडेउला हुन्छ नि, त्यो चाहिँ यहाँ झापातिरको माछाले मन पराउँदैन त्यति साह्रो। त्यो खानु त त्यो पनि खान्छ, तर त्योभन्दा पनि राम्रो चाहिँ अब यो डल्लो पर्ने खालको चाहिँ एकदमै राम्रो हुन्छ। सो अब म यहाँनिर खन्छु फटाफट, त्यस पछाडि हामी भेटौँ है त साथीहरू।
ओके।
सो गाइज देख्न सक्नुहुन्छ यो खालको यो डल्लो पर्ने खालको गडेउला भनेको यस्तो खालको गडेउला चाहिँ एकदमै मजाले खान्छ माछाले, छिटो पनि खान्छ यो गडेउलालाई चाहिँ। सो मैले यहाँ 2 फर्मा मात्रै खनेको थिएँ, निस्किहाल्यो। सो यो निस्किनुको कारण चाहिँ के हो भन्दाखेरि अब पानी पनि परिरहेको थियो नि त, पानी परिसकेपछि चाहिँ यो माथि माथि जमिन माथि माथि नै आएर बसेको हुन्छ, धेरै गहिरो खनिराख्नु पर्दैन। सो अब यसरी नै म अलिक धेरै कलेक्ट गर्छु, त्यहाँबाट अनि हामी लाग्नुपर्ने हुन्छ है त फिसिङको लागि।
A few moments later.
साथीहरू अब हामी चाहिँ लागिसक्यौँ है, घर सर बन्द गरिसक्यौँ। बुवा पनि मासतिर बाजेहरूकोमा जानुभएको छ दाउरा चिर्नलाई। यताबाट जाने हौ, यहाँबाट सर्टकट, तर घारी रहेछ त हौ पुरा। आमा यहाँ त सर्पले हान्यो भने त म अगाडि छ्याकछ्याक पार्दै जान्छु ल।
घाम ताप्नु
अनि हामीले चाहिँ अब पानी सानी बोकेर गएको छौँ साथीहरू, गर्मी लाग्छ।
निस्केको हुन्छ होला सर।
अब पानीहरू माछा पर्छ पर्दैन थाहा छैन होइन, परे पनि नपरे पनि छिटै आइहाल्नु पर्ने हुन्छ, किनभने एकदमै गर्मी छ क्या अहिले झापामा चाहिँ। सो त्यही माथि अब नानीलाई अब घरमा छोडी राखेर जानु पनि मिलेन। सो अनि म एक्लै जान्छु भनेको, अब बुढी पनि रहर गरी माछा मार्नलाई। आज बुढी चाहिँ पहिलोचोटि जाँदैछ माछा मार्नु, कि गएको थियो हौ अस्ति?
छैन।
छैन नि होइन। सो म र बाउ चाहिँ धेरैचोटि गएर माछा पनि मारेर लिएर आएको। एकचोटि त मैले 12वटा माछा मारेर लिएर आएको थिएँ। सो आज हेरौँ पर्छ पर्दैन। अब बाउले हावा बोलेको हो कि यत्रो यत्रो माछा उफ्रिँदै थियो र 1 घन्टा रमिता हेरेर आएको भनेर भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ अब त्यति बेला जाँदाखेरि धान काटेर भर्खर खेतबारी पुरै सम्म थियो, अहिले चाहिँ पुरै मकै अब मकै घारी यहाँ पुरा मकै नै पाक्ने बेला भइसकेको छ। त्यही भएर अनि घाँस पनि लामो लामो उम्रिरहेको छ नि त। सो त्यही भएर सर्पाको चाहिँ एकदमै ध्यान दिएर जानुपर्ने हुन्छ साथीहरू। ल अब हामी त्यहीँ माछा मार्ने खाडलमै पुगेपछि भेटौँ है त। कताबाट छिर्ने ठाउँ? यताबाट। ल आऊ,
त्यो त अनि कति धेरै छ त हौ मकैको बारी।
ऊ त्यहाँबाट निस्किन्छ नि त, ऊ त्यहाँ अगाडि जङ्गलमा निस्केपछि।
त्यो बाँस झारीबाट
अनि नानीलाई 3 चुलाको टिका लगाइदिइसकेको छ, खासै प्रब्लम पर्दैन है त साथीहरू। ल भ्लग चाहिँ हेर्दै गर्नु होला।
के टाढो त होइन, यो गाउँै गाउँ त हो।
उहीँ परतिर हो क्या यो, उताबाट अब बाटोबाट जाँदा हुन्थ्यो, तर लाज लाग्यो क्या मान्छेको अगाडि। अब यस्तो बेला नानी बोकेर बल्छी थाप्नु कहाँ हिँडेको होला भन्ने हो कि भनेर अनि लाज लागेर यता मकै घारी घारी गएको। अब घारी त घारी, यस्तो खालको घारी छ हेर्नु न साथीहरू। अब यहाँ कसरी जानु यस्तो भित्र? मकै चोर भनेर खेदाउने हो कि?
त्यहाँबाट जाउँ न, त्यहाँबाट बाँस झारीबाट
यताबाट जाउँ होला। खोलामा निस्क्यौँ अनि खोलै खोलाबाट जाउँ ल।
साथीहरू हामी चाहिँ पोखरी पनि आइसक्यौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर छ पोखरी। यहाँ चाहिँ अब माछाभन्दा पनि धेरै चाहिँ अहिले भेगुतै उफ्रिराखेको छ। अब नानी र बुढी चाहिँ यहीँ बस्दै गर्छ, उतापट्टि कुनामा गएर थाप्नुपर्ने हुन्छ, किनभने पहिले पनि त्यहीँनिर मारेको नि त मैले। सो त्यता चाहिँ अलिक गहिरो पनि छ, सो त्यता जानुपर्ने हुन्छ। तर अब नानीहरूलाई त्यता लानु भएन होइन, त्यहाँ सर्पहरू पनि हुने चान्स हुन्छ कि। सो ट्राई गरी हेरौँ, पर्छ पर्दैन है, परे जति त म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो तर माकुरी तर्सा एक एक किलोको भेगुता छ यार। बाउले माछा देख्यो कि भेगुता देख्यो? यहाँ त बाँसघारी माथि माथि पनि झुन्डेको हुन्छ। के पहिले म आउँदाखेरि हिलेको बच्चाहरू कम्ता थिएन। आमामामामा यहाँ त अनि माछाभन्दा धेरै भेगुता उफ्रिन्छ त अनि। भेगुता हो यत्रो त, त्यो माले भेगुता क्या, माले भेगुता कि के भन्छ हौ त्यसलाई। अब हेरौँ साथीहरू माछा पर्छ पर्दैन होइन। म दुईवटा बल्छी लिएको छु, यो दुईवटा बल्छीमा गडेउला उनेर म हाल्छु है। हेरौँ, मलाई खासै त्यो लागेन आज माछा पर्छ भनेर, र पनि ट्राई गरौँ। अब यत्रो आएपछि अब ट्राई नगरी फर्किने कुरो त आउँदैन। फेरि उफ्रियो माकुरी। यसरी भेगुता उफ्रेपछि त अनि माछा त फेरि उफ्रियो यार। ओइ त्यसलाई त्यो कमिलाले फेरि उफ्रियो यार। आमामामा के हो, त्यसलाई कमिलाले टोक्छ है बुढी। सानो सानो भुरा माछाहरू त छ है। अब म यहाँनिर बल्छीमा माछा
के बोले भाइ? अब के बोले?
ए गडेउला उन्छु, त्यहाँबाट अनि थापीहरू पनि पर्छ पर्दैन है त, हेर्दै गर्नु होला भिडियो चाहिँ। साथीहरू अब चाहिँ मलाई यस्तो लाग्न थाल्यो, हामीले माछा चाहिँ होइन मच्छरले हामीलाई मार्ला चाहिँ जस्तो लाग्न थालिसक्यो साथीहरू। खोइ अब 5-10 मिनट भइसक्यो थापेको, अहिलेसम्म केही अब हलचल केही पनि छैन, माछा छ छैन केही पनि थाहा भएन होइन, खाएको पनि छैन, केही पनि गरेको छैन। माथि यसो पानीमा तरिने खालको एउटा पुन्टी लगाएको छु नि त चप्पलको, त्यो माछाले खायो भने यस्तो टकटक हल्लिन्छ क्या। सानो सानो भुराभुरी माछाहरू पनि छ, त्यसले पनि ठुङ्दाखेरि हल्लिन्छ हल्लिन्छ त। अब ठुलो भएको भए त स्वाट्ट खाएर स्वाट्ट लगिहाल्छ है। सो 10 मिनट भइसक्यो, मच्छरले टोकेर हामीलाई चाहिँ मार्न आँटिसक्यो। हामीले माछा चाहिँ आज मारिएला जस्तो चाहिँ लागेन मलाई। मच्छरले टोकेर बुढी र नानी पनि ऊ माथि गएर बसिरहेको छ। सो एकछिन थापी हेर्छु, अब परेन भने जाने हो साथीहरू। मच्छरले पुरा हैरान बनायो, त्यही माथि गर्मी छ हो, सबै मच्छरले टोकेर जिउ सबै चिलाउन थालिसक्यो यार। अहिले माछाको सिजन पनि होइन हुनु त, र पनि अब बुवाले भनेको कारणले चाहिँ बा परिहाल्छ कि भन्ने कुरोले आएको, एउटा रहर पनि थियो। अनि भ्लग नबनाएको धेरै दिन पनि भएको थियो, यसो अब माछा परिहाल्छ कि साथीहरूलाई पनि देखाउनु पर्यो, त्यही सोचेर चाहिँ आएको। अब पर्छ पर्दैन हामी एकछिन थाप्छौँ है। अब 10 मिनट भइसक्यो, अहिलेसम्म केही हलचल चाहिँ गरेको पनि छैन, एउटा परेको पनि छैन। सो मच्छरले चाहिँ हामीहरूलाई उडाउन आँटिसक्यो। सो अब हामी एकछिन थाप्छौँ, परेन भने अनि घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब भोलि आमाको मुख हेर्ने दिन, सबैजनाले आफ्नो आमालाई अब भिडियो कल देश विदेश जता भए पनि भिडियो कल गरेर टाढो हुनुहुन्छ भने अवश्य पनि आफ्नो आमालाई मिस गर्नु होला। सो अब भोलि अब मेरो बुढी पनि अब आमाको मुख हेर्ने जाने कुरा छ, अब मेरो पनि धरान जानुपर्ने काम छ। म चाहिँ धरान चाहिँ अब 1-2 दिन पछाडि मात्रै जान्छु होला। सो त्यस्तै हो। अनि अब एकछिन हेरौँ यहाँ पर्छ पर्दैन माछाहरू, अनि परिहाल्यो भने पनि ठिकै छ, परेन भने पनि अब एकछिन बसेर हामी जाने हो। किन भन्दाखेरि मच्छरले एकदमै दुःख दिइरहेको छ साथीहरू। मच्छरले कन्याउँदा कन्याउँदा त्यही माथि सबै गडेउला लागेको हातले झन् साह्रो एलर्जी आउने भयो यार। सो हामी एकछिन ट्राई गर्छौँ, त्यस पछाडि भनेको अब परेन भने हामी घरतिर लाग्छौँ है साथीहरू, माइन्ड नगर्नु होला। अब हेरौँ अब के हुन्छ कस्तो हुन्छ है त। खोल्यौ त रुमाल। आमामामामा। लौ त्यतापट्टि चाहिँ साथीहरू अब माछाभन्दा पनि धेरै मच्छर छ है। सो टोकेर जिउभरि चिलाउनु थाल्यो। अब त्यताबाट यतापट्टि एउटा सारेको छु, अब त्यो अर्को पनि यतैपट्टि लिएर आउँछु। नानीलाई पनि निधारैभरि मच्छरले टोकिसक्यो, अब लाग्नुपर्छ होला साथीहरू, माछा पनि परेन होइन, परिहाल्छ कि भनेर आएको। अब जे होस् आइयो ट्राई गरियो। अब यो ठाउँमा चाहिँ माछा छैन भन्ने कुरो मलाई थाहा भइसक्यो है। अब माछा नपरिकन भरेसम्म बस्ने कुरो पनि आउँदैन साथीहरू। अब घरमा पनि चाबी लाएर आएको छ घरमा पनि। सो त्यही भएर अब एक ठाउँ मलाई थाहा छ माछा मार्ने ठाउँ, त्यो ठाउँ म अस्तिदेखि जान्छु भनेर सोचिराखेको।
अब कहिले अब जुरेको छैन, एक दिन म अवश्य जानेछु त्यो ठाउँमा पनि होइन। त्यो ठाउँमा चाहिँ मैले होइन खुट्टाले नै 1 किलो माछा पक्रेको क्या विष लाउँदाखेरि। अब त्यो विष पनि धेरै पहिले लगाएको, अब अहिले त माछा भइसक्यो होला, किनभने त्यो त खोलामा पनि पर्छ नि त। यहाँ त अब यो परेको सिद्रै मात्रै, ए सिद्रै मात्रै झुन्डिँदो रहेछ। त्यो चेप्टे सिद्राहरू हुन्छ नि साथीहरू, बजार उँधी पाउँछ नि सिद्रा, त्यस्तै क्या, त्यस्तै मात्रै झुन्डिँदो रहेछ। अब माछा पर्दैन साथीहरू, यस्तै मलाई त्यस्तै लागिसक्यो है। यहाँ बसिराखेर काम पनि छैन, मच्छरले टोकेर खुट्टाभरि फोकै फोका बनाइदियो साथीहरू, के भन्ने अब गाह्रो भयो त हौ। अब बल्छी सल्छी प्याक गरेर हामी चाहिँ लाग्ने हो साथीहरू। अब अरू बाँकी हेरौँ म के के गर्छु है। सो सबै म तपाईँलाई देखाउने छु भन्ने छु साथीहरू। सबैजनाले भिडियोलाई लाइक चाहिँ गरिदिनु होला। हाम्रो जे भए पनि एकचोटि ट्राई चाहिँ गरियो, मेहनत लाग्यो, गर्मीमा हिँडियो है। सो त्यही भएर सबैजनाले भिडियोलाई लाइक गर्नु होला। त्यहाँ नानीलाई राखेर यो पोको पार त बल्छी लु, माछा मार त 1 किलो। अनि अब म यिनीहरूलाई आजाद गराउनु पर्ने हुन्छ साथीहरू, किनभने पाप लाग्छ कि। सो यिनीहरूलाई म यहाँनिर छोडिदिन्छु। अब नमार्ने साथीहरू, मच्छरले लास्टै टोक्यो आमामामा। हट, चारो पनि चारो भन्छ भनेर भन्छन् मान्छेहरू। गौँडे हेर्नु न कत्रो कत्रो थियो आमा, सबैलाई छोडिदिएको है। सो किनभने अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। सो यत्रो यत्रो थियो यार आमामा। ल साथीहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ है। मच्छरले दह्रो टोक्यो, माछा पनि परेन है। सो अनि एउटा कुरा नि कस्तो हुन्छ भने, म अब सानो हुँदाखेरि, म मेरो भाइ दिदीहरू हामी सानो हुँदाखेरि अब बुवा त्यति बेला अब उमेर, बुवाको उमेरमा बुवाले अब बुवा आमाले अब मकै र चामलको भात मिसाएर दिए पनि मासु चाहिँ होइन, माछा मासु चाहिँ कहिले टुटाउनु भएन क्या। माछा यस्तो मार्नुहुन्थ्यो नि मेरो बुवाले उता ताप्लेजुङमा। अनि जालरी, ठुलो जालरी मान्छे हो, अनि पासो पनि थाप्नुहुन्थ्यो, बल्छीहरू अनि जालहरू थाप्नुहुन्थ्यो दिनै पछि क्या। अब 2 किलो 2.5 किलो भनौँ न। अब मेरो लाइफमा होइन एक जमानामा चाहिँ माछा बुवाले माछा बेचेरै पनि घरबार चल्थ्यो क्या, त्यस्तो थियो। अब मलाई अहिले पनि याद छ है, म सानो हुँदाखेरिको कुरा हो। अब अहिले पो अब बुवा पनि बुढो हुनुभयो, अलिकति जाँडक्सीतिर पनि अलिक लाग्नुभयो, त्यही भएर अब अहिले हामी अब झापातिर पनि झरेपछि अब त्यो सबै अब सक्यो, एउटा याद मात्रै रह्यो अब त्यो। सो त्यही भएर अनि त्यही भएर होला मलाई पनि एकदमै माछा मार्नु बल्छी थाप्नु एकदमै रहर लाग्छ है। सो म धेरैचोटि अब बल्छी थाप्नु पनि गइसकेँ, तपाईँहरूलाई थाहा पनि छ है। म धेरैचोटि जान्छु तर माछै पर्दैन, किन हो किन हो। एकचोटि यहीँ खाडलबाट मैले 11वटा लगेको थिएँ, धेरै भनेको। सो अनि त माछै पर्दैन यार, के हो के हो। अनि अस्ति एकचोटि त्यहाँ तल जाँदाखेरि चाहिँ राति विष हालेको रहेछ। अनि त्यति बेला जाँदाखेरि चाहिँ मैले एकै ठाउँबाट अब मुनि डुबेर त अब छाम्ने कुरो भएन, विष लागिराखेको पानीमा होइन। अब खुट्टाले यसो गरेर छाम्दै सबै मरेर पनि तल बसिसकेको रहेछ क्या भुइँमा माछाहरू चाहिँ। अनि खुट्टाले समात्दै निकालेको त्यो सिँगी माछा हुन्छ नि एउटा मुङ्ग्री जस्तो, त्यो माछा क्याटफिस भन्छ नि त्यसलाई। अनि त्यो चाहिँ मैले त्यहाँनिर लगभग 1 किलोभन्दा अलिकति ज्यादा खुट्टाले नै पक्रिँदै निकालेको, हिजो अस्ति भर्खरको कुरो हो, 2 महिना अगाडिको कुरो। सो त्यो ठाउँमा अब अलिक पछाडि त्यहाँ जान्छु, त्यहाँ चाहिँ फिक्स माछा मर्छ जस्तो लागेको छ, किन भन्दा त्यो माई खोलाबाट जान्छ नि त त्यो पानी। सो त्यही भएर अब यहाँ खाडलमा अब यो अब पानी परेको जम्मिएको ठाउँ हो। अब अस्ति अस्ति त परेको थियो पर्नु त, तर आज परेन किन हो। सो हामी खाली हातै फर्किनु पर्यो। जे होस् अब भ्लग बनाएर तपाईँहरूलाई देखाउनु पाएँ त्यसैमा खुसी छु म चाहिँ है। तपाईँहरू पनि रमाइलो लाग्यो होला भ्लग यस्तरी गाउँको अब भ्लग हेर्दाखेरि। अब हाम्रो छिटै एउटा प्लान पनि छ माछा पोली खाने है, सो त्यो पनि छिटै हुनसक्छ। सो सबैजनाले सब्सक्राइब गरेर चाहिँ बस्नु होला। अब चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। अब गएर घरमा पनि खासै काम केही पनि छैन, सुँगुरको चारोहरू उसिन्नुपर्ने छ। अब त्यो त म तपाईँहरूलाई देखाउनु मिल्दैन, अब सधैँ देखाइ पनि राखेको हो है, मिल्नु त मिल्छ, अब तपाईँहरूलाई पनि झ्याउ हुन्छ नि त। सो त्यही भएर यो भ्लग चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु, किन भन्दाखेरि अब 10-12 मिनट पनि भइसक्यो होला होइन, धेरै लामो पनि एकदमै बोरिङ हुन्छ नि त। सो छोटो मिठो हेर्नुपर्छ। सो सबैजना स्टे ट्युन गाइज है, अरू पनि धेरै च्यानलमा भ्लगहरू छ हेर्नु होला, दुबईतिरको पनि छ भ्लगहरू। सो अब यति भन्दै म अर्को भ्लग लिएर छिटै चाँडो नै उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हामीलाई चाहिँ अब बिदा दिनु होला। बुढी लु बाई बाई गर।
Bye bye.
ल बाई बाई साथीहरू, thanks for watching है त। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला।